व्यवसायको चुनौती, यो देशमा गगन थापा पहिला प्रधानमन्त्री बन्छन् कि म बन्छु त्यो त समयले बताउनेछ। रवि लामिछानेले जोडिएको the leader कार्यक्रमका लागि फारम भरेकाले पैसा फिर्ता पाउने। एसपीपीका विदेश विभागका प्रमुखद्वारा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भिडियो संवाद, यसबारे पनि सम्पूर्ण जानकारी के कुरा भयो। एकीकृत समाजवादीमा बवण्डरदेखि स्थानीय तहमा बजेटसम्मको खैला बैला। कार्तिक 30मा आम चुनाव हुने। प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रचण्डलाई इमान्दार बन्न ओलीको सुझाव। यसका मन्त्रीहरू नहटाएपछि देउवालाई दिएको समर्थन फिर्ता लिनेसम्मको ठाडो चेतावनी दियो एकीकृत समाजवादीले। माओवादी अध्यक्ष प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय सम्पर्क विभागका मन्त्रीबीच भर्चुअल बैठक। यस्तो भयो कुराकानी। कम्युनिस्ट एक गराउने बारे चीनले बढायो चासो। अन्तत प्रधानमन्त्री देउवालाई निकै ठुलो धक्का लाग्ने संकेत। एकपटक फेरि पनि प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने सपना छ प्रचण्डको भनाई। रूपन्देहीमा 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई शनिबारदेखि कोरोना विरुद्धको खोप लगाइँदै। काठमाडौँ ललितपुरमा पनि कोरोना विरुद्धको खोप बालबालिकालाई लगाइँदै। ललितपुर महानगरले पनि गुनासो सुन्न कल सेन्टर स्थापना गर्ने। अस्पतालहरूलाई स्वास्थ्य बिमा बोर्डले किन रकम दिन ढिला गरिरहेको छ? योगेश भट्टराईले माधव कुमार नेपाल र झलनाथ खनाललाई भने, हामीले पहिले चिनेका खेलाडी तपाईहरू अहिले चिन्दै हुनुहुन्छ। नेकपा यसमा देखिएको विवादबारे योगेश भट्टराईको टिप्पणी, पश्चाताप र आत्मबोध कहिले हुँदैछ? अन्तत एकीकृत समाजवादीका नेताहरू एमालेमा फर्किँदै। जितपुर सिमराका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। सवारी लाइसेन्सका लागि परेका 2 लाख आवेदन नक्कली फेला। महिलाको हत्या आरोपमा पति र ससुरा प्रहरीको नियन्त्रणमा। म्याग्दीको एउटै पालिकामा 216 पहिरो, सबै बस्ती निकै जोखिममा। पहिरोले अवरुद्ध नारायणघाट मुगली सडक खण्ड भर्खरै खुल्यो। नारायणघाट मुगली सडकमा निकै ठुलो पहिरो। बर्ड फ्लू पुष्टि भएपछि वीरेन्द्रनगरमा 1,01,000 कुखुरा नष्ट। बालयौन दुराचार आरोपमा कास्कीका विद्यालय सञ्चालक नै पक्राउ। पत्नीको हत्यापछि शव स्याउलाले पुरेर पतिले गरे आत्मसमर्पण। हेटौँडामा ट्याङ्कर र बस ठोकिँदा 16 जना घाइते। 56 स्थानीय सरकारले मात्र पाए बजेट। कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त पक्राउ। काठमाडौँ महानगरको बजेट 25 अर्ब 41 करोड 96 लाख भन्दा बढी। काठमाडौँ महानगरपालिकाले ई लाइब्रेरीको व्यवस्था गर्ने। माटोको ढिस्कोले पुरिएर एकजनाको ज्यान गयो। जुट मिलको मेसिनले हात काट्दा एकजनाको मृत्यु। उपत्यकामा चरणबद्ध चोरीमा सक्रिय गिरोह प्रहरीको नियन्त्रणमा। र नायक तथा अभिनेता पल शाह छुट्ने बारे निकै ठुलो खबर, यसबारे सम्पूर्ण जानकारी। कक्षा 12 र एसईको रिजल्टबारे आयो ठुलो खबर। बोर्डले गर्यो यस्तो घोषणा। एसईको रिजल्ट यति गते आउने, कति पास कति फेल, यसबारे पनि पुरै जानकारी। अब हेर्नुहोस् पूरा समाचार। हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमान्दारिताका साथ काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको बताएका हुन्। शुक्रबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बडो दुःखका सफलता हात पारेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखी बनाएको गुनासो पनि गरेका छन्। पार्टी एकताका बेला दिएको सेट संख्यालाई चरम दुरुपयोग गरेर प्रचण्डले आफूलाई साधारण सदस्यबाट समेत निष्कासन गरे पनि आफूले त्यसलाई जोगाएर अगाडि बढेको ओलीको दावी छ। उनले भने, हामीले प्रचण्डलाई लखेटेको होइन, प्रचण्डसँग त एकता नै गरिएको हो, तर प्रचण्डले एकता गर्दा पनि इमान्दारिताका साथ गर्नु भएन। एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले हट्नुभयो। एकताको निम्ति बनाइएको कमिटी, एकताको निम्ति दिएको संख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गर्नुभयो। उनले फेरि भने, पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत एकता अनेकता के गरेको, तपाईहरू आफै विचार गर्नुहोस्। पार्टी अध्यक्षमाथि गम्भीर आरोपको पुलिन्दा बनाउनु भयो उहाँले र ती आरोपका साथ पार्टी विभाजन खेती गर्नुभयो उहाँले। यो बडो दुःखद कुरा हो। ओलीले चरम सत्ताको दुरुपयोग गरेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी केही पछाडि परे पनि आगामी दिनमा जित सुनिश्चित रहेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान चाओले नेपालका दुई ठूला वामपन्थी दलका शीर्ष नेतासँग बेग्ला बेग्लै भिडियो वार्ता गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बिहिबार र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग शुक्रबार भिडियो कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागले आफ्नो वेबसाइट मार्फत जानकारी दिएको छ। भिडियो वार्तापछि दुई पार्टीबीच आदान प्रदान र सहयोग सम्बन्धी समझदारी पत्र एमयुमा हस्ताक्षर पनि भएको सीपीसीले जनाएको छ। भिडियो वार्तामा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री चेन झौले पनि सहभागी गरेका थिए। दाहालसँग बिहिबार भएको कुराकानीमा चिनिया नेता लिउले चीन र नेपाल हिमाल र नदीले जोडिएका मित्रवत छिमेकी रहेको समेत उल्लेख गरेका छन्। उनले दुई मुलुकका भविष्य साझा रहेको समेत बताएको सीपीसीले बताएको छ। सीपीसीका महासचिव समेत रहेका चिनिया राष्ट्रपति सी जिनपिङको सन् 2019मा सम्पूर्ण नेपाल भ्रमणको प्रसङ्ग निकाल्दै नेता लिउले उक्त ऐतिहासिक यात्रापछि दुई देश बीचको सम्बन्ध विकास र समृद्धिको लागि रणनीतिक समझदारीमा स्तरोन्नति भएको समेत बताएका छन्। साथै अब कम्युनिस्टहरू एक हुनुपर्ने पनि चिनियाले बताउँदै आएको छ। पछिल्लो समयमा नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही लचिलो बन्न थालेपछि चिनिया कम्युनिस्टहरूले चासो राखेको हो। फेरि कम्युनिस्टहरू एक बनाउने चीनको चासोले राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ र फेरि कम्युनिस्ट एक हुन सक्ने सङ्केत देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैराती आएको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फाटेको अस्थायी पुलमा निकै ठुलो क्षति पुगेको छ। बाढीको त्रासले मध्यरातमा हेलम्बु र मेलम्ची आसपासका स्थानीयवासीहरू घर छोडेर सुरक्षित स्थानमा गएका थिए। राति 12 बजे घर छोडेर अग्लो स्थानमा गएर बसेको हेलम्बु 2 का प्रभा भण्डारीले जानकारी दिएकी हुन्। गत वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि स्थानीय अस्थायी पुलको रूपमा होम पाइप हालिएको थियो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको स्थानीय दशरथ दनुवारले बताएका छन्। यसबाट 6वटा वडाका नागरिक प्रभावित भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्घाखाँचीको मालारानी गाउँपालिकामा पतिले पत्नीको हत्या गरी आत्मसमर्पण गरेका छन्। मालारानी 2 डाँडा कटेरीका 27 वर्षका कमल भूषालले 27 वर्षीय पत्नी सरू भट्टराईको हत्या गरी इलाका प्रहरी कार्यालय खनमा आत्मसमर्पण गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका निमित्त प्रमुख एवं प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिएका हुन्। पौडेलका अनुसार शुक्रबार दिउँसो करिब 2:30 बजे पति पत्नी दुवैजना घर नजिकैको जङ्गलमा घाँस दाउरा लिन गएका थिए। जङ्गलमा पुगेर आफ्नै कम्मरमा बाँधेको गम्छाले पत्नीको घाँटीमा कसेर हत्या गरे। नजिकैको खोल्सामा स्याउलाले छोपेर कमलले श्रीमतीको हत्या गरे भनेर आत्मसमर्पण गरेको प्रहरी निरीक्षक पौडेलले बताएका हुन्। उनका अनुसार घटनास्थलमा प्रहरीको टोली पुगिसकेको छ। हत्याको कारण भने खुलि नसकेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स लिन 2 लाख जनाले नक्कली आइडी बनाएर फारम भरेको जनाएको छ। एकजना व्यक्तिले फरक फरक नम्बर प्रयोग गरी आवेदन दिने गरेको विभागले जानकारी दिएको हो। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले ती व्यक्तिहरूलाई पटक पटक सम्पर्क गर्दा पनि ट्रायल दिन नआएको जानकारी दिएका छन्। उनले भने, ट्रायल दिनलाई पटक पटक फोन सम्पर्क गर्यो तर आएनन्। उनीहरूले फरक फरक नम्बरमा फेक आइडी बनाएर आवश्यकता बिना फारम भरेका रहेछन्। त्यस्तो गर्नेको संख्या करिब 2 लाख पुगेको छ। उनका अनुसार आवेदन प्रणालीमा एउटै आवेदनकर्ताले फरक फरक मोबाइल नम्बर प्रयोग गरी 1 लाख भन्दा बढी प्रोफाइल बनाई आवेदन दिएको पाइएको हो। ती व्यक्तिहरूका कारण सवारी ट्रायलमा समेत समस्या भएको उनको भनाइ छ। अब त सबै ती आवेदन रद्द भइसकेका छन्। विभागले सवारी लाइसेन्सको लागि नयाँ आवेदन प्रणाली विकास गरेको छ। विभागका प्रवक्ता पनेरूले अनलाइन आवेदन प्रणालीमा मात्रै एउटा आवेदनकर्ताले फरक फरक मोबाइल नम्बर प्रयोग गरी फारम भर्ने गरेपछि नयाँ आवेदन प्रणाली सञ्चालनमा ल्याएको जानकारी दिएका छन्। अब एउटा मोबाइल नम्बर र नागरिकता नम्बरबाट एकपटक मात्र अनलाइन प्रोफाइल बनाउन सक्ने गरी असार 7 गतेदेखि व्यवस्था गरिएको प्रवक्ता पनेरूले जानकारी दिएका हुन्। विभागले प्रोफाइल बनाउने बेला नाम, ठेगाना, नागरिकताको विवरण, सवारी चालक अनुमति पत्रको विवरण लगायत विवरण गर्दा त्रुटि भएमा नजिक रहेको यातायात व्यवस्था कार्यालयमा गएर सच्याउन समेत आग्रह गरेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सचिव योगेश भट्टराईले पार्टी विभाजनको समयमा चिनेका खेलाडीहरू माधव कुमार नेपाल र झलनाथ खनालले चिन्दै जाने बताएका छन्। एकीकृत समाजवादीमा देखिएको विवादको विषयमा टिप्पणी गर्दै एमाले सचिव भट्टराईले परिस्थिति अध्यक्ष नेपालको काबुभन्दा बाहिर जाने अवस्थामा पुग्न लागेको बताएका हुन्। हेर्दै जाउँ, हामीले त्यति बेला नै चिनेका खेलाडीहरू कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनालले बिस्तारै चिन्दै जानुहुनेछ। सचिव भट्टराईले फेसबुकमा लेख्दै प्रश्न गरेका छन्, आत्मबोध र पश्चाताप कहिले? भट्टराईले एमाले विभाजनकै समयमा अध्यक्ष नेपाललाई छुट्टिने पहल गरेको कुनै पनि परिस्थिति काबुलभन्दा बाहिर जाने भनेर त्यस समयमा भनेको स्मरण गराएका छन्। एकीकृत समाजवादी पार्टीको अहिलेको अवस्था देख्दा ओ बेला मैले पार्टी विभाजन नगर्न कमरेड माधव कुमार नेपाललाई गरेको अनुनय विनय र एमाले विभाजनको औचित्य छैन भनी दिएको तर्क अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने षड्यन्त्रको शिकार नबन्न गरेको अनुरोध र केही भन्दा पनि उहाँले नमानेपछि कुनै दिन परिस्थिति तपाईको काबुभन्दा बाहिर जानेछ भनेर उहाँबाट छुट्टिएको पलको स्मरण भइरहेको छ। भट्टराईले लेखेका छन्, एमाले भित्र विवाद हुँदा माधव कुमार नेपाललाई साथ दिँदै आएका भट्टराई सहितका नेताहरू 10 बुँदे सहमति गरेर विभाजनबाट बाहिरिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका 4 जना मन्त्रीसहित 10 जना सांसदहरूले मन्त्री फेरबदलको विषयमा पार्टीले अपरिपक्व निर्णय गरेको भन्दै तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। उनीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई ध्यान आकर्षण पत्र बुझाउँदै बजेट अधिवेशन चलिरहेको बेलामा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न नसकिने बताएका हुन्। बिहिबार बुझाएको 8 बुँदे ध्यान आकर्षण पत्रमा स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेमबहादुर आले र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले हस्ताक्षर गरेका छन्। मन्त्रीहरूको कदमलाई अन्य 6 जना सांसदले पनि समर्थन गरेका छन्। समर्थन गर्नेहरूमा कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बिनादेवी बुढाथोकी, पुष्पा कुमारी कर्ण काश्य, धनबहादुर बुढा र निरा जैरू रहेका छन्। उनीहरूले नयाँ मन्त्रीहरूको टिम पठाउँदा सन्तुलित र समावेशी सिद्धान्तको आधारमा सिफारिस गर्ने माग समेत गरेका छन्। उनीहरूले बुझाएको 8 बुँदे ध्यान आकर्षण पत्रमा पुराना र नयाँको सन्तुलन नमिलाएको, बजेट पारित नहुँदै मन्त्री फेर्न प्रधानमन्त्री देउवालाई दबाब दिएको लगायतका विषयमा छलफल भएको र आपत्ति जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणको तेस्रो लहर मत्थर भएपछि पछिल्ला 3-4 दिन यता संक्रमितको संख्या भत्तै बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 2494 जनामा कोरोना परीक्षण गर्दा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै बुधबार 31 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 7 गते 19 जना संक्रमित थपिएका थिए। 6 गते 28 संक्रमित हुँदा 5 गते 23 जनामा संक्रमित भएको मन्त्रालयले जनाएको छ। त्यस्तै छिमेकी राष्ट्र भारतमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै जाँदा नेपालमा संक्रमणको जोखिम उच्च रहेको जनस्वास्थ्य विज्ञहरूले बताउँदै आइरहेका छन्। नेपालमा यसअघि पहिलो, दोस्रो र तेस्रो लहर फैलँदा छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण उच्च बिन्दु पुगेको थियो। भारतमा उच्च बिन्दुमा पुगेको करिब 3 सातामा यहाँ संक्रमण दर तीव्र गतिमा फैलन सुरु भएको थियो। यसबेला छिमेकी राष्ट्र भारतमा एक्टिभ केस मात्रै 82,000 भन्दा बढी छन्। गएको 24 घण्टामा 13,159 जना संक्रमित थपिएका छन्। अर्थात् अघिल्लो दिनभन्दा 946 जना संक्रमित बढी भई 13,000 नागेको छ। भारतमा 19 जुन अर्थात् असार 5 गते 12,717 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। जुन 21 अर्थात् असार 7 गते संक्रमितको संख्या बढेर 12,249 जनामा पुगेको थियो भने असार 8 गते संक्रमितको संख्या 946 जना बढ्दा 13,195 पुगेको थियो। स्वास्थ्य मन्त्रालय सहप्रवक्ता डा समीर कुमार अधिकारीले अस्तिभन्दा हिजोभन्दा आज संक्रमितको संख्या बढेकाले सतर्कता अपनाउन सबैलाई आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेत्री विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध विरोध प्रदर्शन गरेको छ। नेपाल आयल निगमले गरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरुद्ध जनवादी गायक माइला लामाको नेतृत्वमा निगमको कार्यालय घेराउ तथा विरोध प्रदर्शन गरिएको हो। पार्टीका नेता तथा कार्यकर्ताले निगमको गेटमा बसेर केही समय कार्यक्रम समेत गरेका छन्। पछिल्लो समयमा सरकारले एकतर्फी रूपमा मूल्यवृद्धि बढाएको भन्दै देशभरबाट आन्दोलन हुँदा पनि सरकार सुनेको नसुनी र अटेर गरेको बताइएको छ। विभिन्न सामाजिक सञ्जालमा सरकार विरोधी गतिविधि हुन थालेपछि सरकारले कडा नियम ल्याउने बताएको छ। विरोध प्रदर्शन गर्न नपाइने समेत चेतावनी दिन थालेको छ। गृह मन्त्रालयका अनुसार यस्ता गतिविधिहरू नगराउन प्रहरीलाई निर्देशन समेत दिएको छ। जबरजस्ती गरिए पक्राउ गर्न समेत गृह मन्त्रालयले आदेश दिएको छ।